सम्पूर्णमा नमस्कार, जय मानव सेवा सदस्य। आज हामी मुख्य कार्यालय हेटौडामा छौँ। आजको दिन विशेष रहेको छ। भाइ बहिनीहरूले चाहिँ सरप्राइज प्लान गर्नुभएको थियो। किन आज गुरु पूर्णिमा विशेष थियो। आजको दिनमा चाहिँ गुरुहरूलाई सम्झने दिन हो। हुन त हामी वर्षभरि नै गुरुलाई रेस्पेक्ट गर्छौँ, सम्झिन्छौँ, तर पनि आज विशेष रह्यो। हामीले चाहिँ आज सरलाई नभनिकन सरप्राइज प्लान गरेका थियौँ। वास्तवमा हेटौडामा हाम्रो 3 दिनदेखि बोर्ड मिटिङ चलिरहेको थियो। मिटिङकै बिचमा चाहिँ हामीले त्यसरी केकहरू लगिदिँदा चाहिँ सर थोरै सरप्राइज हुनुभयो। त्यसपछि साथीभाइ नै खुसी भए। हामीले आश्रममै बनाएको फुल मालाहरू, बुकेहरू लगेर त्यहाँ राख्यौँ। हाम्रो आदरणीय प्यारी दिदीलाई सरको लागि केही शब्दहरू हामी सबै अभियन्ताहरूको तर्फबाट गुरु पूर्णिमाको दिनमा व्यक्त गरिदिनु हुनको लागि पनि हामीले अनुरोध गऱ्यौँ। त्यसपछि चाहिँ आज गुरु पूर्णिमाको दिन गुरु नै सबै थोक हुन् नि त, त्यही भएर हामीले केही नबोलिकन सरलाई नै आश्रममै उनेको मालाहरू लगायौँ, सेलिब्रेसन गऱ्यौँ। कस्तो रमाइलो भएको थियो वास्तवमा हिजोको दिन। सबैवटा प्रदेशबाट हाम्रो टिमहरू आउनुभएको थियो। हामीहरूलाई थाहा नै छ गुरु पूर्णिमा हाम्रो लागि विशेष छ। प्रायः सर चाहिँ हिँडिरहनुहुन्छ सेवाले, तर आज त्यो अवसर मिल्यो। हाम्रो 7वटै प्रदेशको 28वटा जिल्लाबाट जति पनि हामी अभियन्ताहरू आएको थियौँ, हामी सबैजना मिलेर आदरणीय रामजी सर म्यामसँग चाहिँ यो दिन मनाउने अवसर हामीले पायौँ। त्यसपछि मेरो साइडमा हुनुहुन्छ आदरणीय होमनाथ दाई। दाईले हामीलाई धेरै ज्ञान गुणको कुराहरू दिनुहुन्छ। मेरो लागि हाम्रो अर्को गुरु आदरणीय होमनाथ सर पनि होइसिन्छ। रामजी सरले मलाई केकहरू खुवाउनु भयो। हामी सबैले केक ग्रहण लियौँ। परिवार ठुलो छ। सरले चाहिँ सबैजनालाई म कतिजनालाई खुवाउन सक्छु है त भनेर आफ्नै हातले चाहिँ हेटौडाको टिमदेखि लिएर पूर्वदेखि पश्चिमसम्म आएको टिमहरूलाई खुवाउनु भयो। मैले पनि हाम्रो प्यारो आदरणीय होमनाथ सरलाई खुवाएँ अनि ह्याप्पी गुरु पूर्णिमा भनेर विस गरेँ। अनि त्यसपछि सरले फेरि पनि बाँकी रहेको केकहरू चाहिँ सबैजनालाई दिनुभयो। कि कसैलाई दिने कसैलाई नदिने नि त गर्नु भएन, सबैजनालाई आफ्नो हातले खुवाउनु भयो। सरलाई धेरै धेरै साधुवाद, धेरै धेरै सम्मान छ हामी सबैजना आश्रमको परिवारको तर्फबाट। जति सरलाई धन्यवाद दिउँ त्यति नै कम हुन्छ। वास्तवमा मानव सेवा आश्रममा हामी आज जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हाम्रो गुरु श्रद्धेय गुरु रामजी अधिकारी ज्यूकै प्रेरणाबाट चाहिँ छौँ। त्यसपछि अलिकति हाँसी मजाक भयो। ऊ चाहिँ मेरो भाइ सदिश हो, उसको घर चाहिँ बागलुङ हो। अनि यो सेवामा जोडिनलाई चाहिँ मैले नै प्रेरणा गरेको थिएँ अनि मैले जिस्काइरहेको थिएँ उसलाई। त्यसपछि हामी सबैजना मिलेर चाहिँ सरको हातबाट टिका ग्रहण गर्दै आशीर्वाद लिँदै आजको दिनलाई सार्थक बनायौँ। वास्तवमा आजको दिन एकदमै राम्रो भयो। मैले त्यो एक्सप्लेनै गर्न सक्दिनँ। हामीले अहिले बिच बिचमा फोटोहरू पनि खिच्यौँ। सरहरूलाई सबैजनाले फुलहरू ल्याउनु भयो। मैले सतीशलाई भनेँ तिमीहरूले के गिफ्ट लिएर आयो भनेर, हामीले लिएर आएछ भन्यो। त्यसपछि हेरौँ न त भन्यो। हाम्रो साथीहरूले गिफ्ट ह्यान्डओभर गर्नुभयो। अनि सरले चाहिँ म बच्चा जस्तै अहिले नै खोल्छु है भन्नुभयो। त्यसपछि खोल्यौँ, प्याकेट चाहिँ अर्कै थियो कि। अनि सबैजनाले चाहिँ के होला भनेर ठान्नु भएको थियो। हाम्रो भाइहरूले चाहिँ सरहरूको लागि टी सर्ट अनि प्यारो एउटा सर्ट ल्याउनु भएको थियो। अनि सरले यत्रो दुःख नगर्नु पर्थ्यो भन्नुभयो, तर पनि हाम्रो रेस्पेक्ट हो। अनि त्यसपछि हामीले चाहिँ सबैजना भेला भयौँ
अनि हामीले ग्रुप फोटो खिच्यौँ। जय मानव सेवा, जय मानवता, ह्याप्पी गुरु पूर्णिमा।